धेरैलाई लाग्न सक्छ खेलाडीहरू प्राय रफ एन्ड टफ हुन्छन्। खेल अवधिमा उनीहरू ट्र्याकसुटमा मात्रै देखिन्छन्। उनीहरूको शरीर कुनै ऱ्याम्प मोडलको जस्तो लचकदार हुँदैन र क्याटवाक गर्न पनि जान्दैनन् अनि कुनै ग्ल्यामरस नायिकाको जस्तो अदा र छवि पनि हुँदैन। तर यी सोचलाई गलत साबित गरिदिएकी छन् सिपोरा गुरुङले। भलिबल खेलाडीका रूपमा करियर सुरु गरेकी उनी सौन्दर्य प्रतियोगिता हुँदै अहिले रजत पथमा क्रियाशील छन्। उनको लक्ष्य र चाहना पनि हो चलचित्र, तर खेल जीवनलाई पनि कुनै न कुनै रूपमा सँगै अगाडि बढाउने सिपोरा बताउँछिन्। पोखराको फिस्टेल उच्च माविमा अध्ययन गर्दादेखि नै भलिबल खेल्न थालेकी सिपोरा सन् 2005मा पहिलो पटक राष्ट्रिय भलिबल प्रतियोगितामा सहभागी भइन्। श्रीलङ्कामा भएको 10औं दक्षिण एसियाली खेलमा 13 वर्षको उमेरमै नेपाली राष्ट्रिय टोलीमा सहभागी भई अन्तर्राष्ट्रिय खेलमा भाग लिने सबैभन्दा कान्छो उमेरको खेलाडीका रूपमा उनले पहिचान बनाइन्। त्यसयता जुन जुन क्षेत्रमा उनी क्रियाशील रहिन् सबै क्षेत्रबाट चर्चा पाउन सफल भइन्। स्तर, प्रयोग र विषयका दृष्टिले नयाँ चरणमा प्रवेश गरिरहेको नेपाली चलचित्रमा सम्भवतः यो विषयलाई पहिलोपटक पर्दामा उतारिएको हो। नवराज बुढाथोकीको कथा, पटकथा, संवाद एवं निर्देशन रहेको यो चलचित्रमा रोहिणी भट्टराई प्रमुख निर्माता हुन् भने निरूपा राज्यलक्ष्मी थापा र हरि यादव सहनिर्माताका रूपमा रहेका थिए। अभिनेता रमेश बुढाथोकीले शीर्ष भूमिकामा अभिनय गरेको यस चलचित्रमा रमेशका साथै सिपोरा गुरुङ, सहिन प्रजापति, रोहिणी भट्टराई, बादल भट्ट, रामबाबु रेग्मी, सशोक बोहरा, आर्यन न्यौपाने, सानु ताम्राकार लगायतका कलाकारले अभिनय गरेका छन्। चलचित्र भुइँ मान्छे भदौ 2 गते रिलिज भएको थियो। अस्पतालमा लासको पोस्टमार्टम गर्ने समूहकी एक सदस्यका रूपमा अभिनय गरेकी नायिका सिपोरा गुरुङको अभिनय यात्रा यम्फावती द प्रिन्सेसबाट सुरु भएको हो। कृष्ण कुमार गुरुङ निर्देशित सो चलचित्र एउटा राजकुमारीको कथामा आधारित थियो। पहिलो चलचित्रमा काम गरिसकेपछि उनलाई यस क्षेत्रमा अझ राम्रो गर्न सक्छु भन्ने लागेकोले उनले अभिनयलाई निरन्तरता दिएकी हुन्। भलिबल खेलाडीको रूपमा ख्याति कमाएकी सिपोरा मिस नेपाल 2013मा सहभागी भई थर्ड रनरअप हुन सफल भएकी थिइन्। प्लस 2 को परीक्षा दिएर बसेको बेला मैले मिस नेपालमा भाग लिएको थिएँ, सिपोराले भनिन्। यो प्रतियोगितामा भाग लिएपछि जीवनमा एउटा महत्वपूर्ण अनुभव सँगाल्ने अवसर पाएँ। यसले मेरो प्रतिभामा भएको सौन्दर्यलाई बाहिर ल्याउनका साथै व्यक्तित्व विकासमा पनि टेवा पुर्यायो। अन्तर्राष्ट्रिय खेलाडीको जीवनशैली हेर्ने हो भने पनि खेल सुरु हुनु अगाडि खेलाडीहरू सुन्दर पहिरनमा सुसज्जित भएर आफ्नो व्यक्तित्व झल्काउने गरेको सिपोराको भनाइ छ। एउटी महिला खेलाडीले आम मान्छे भन्दा सुन्दर बनेर प्रस्तुत हुन सकिन्छ, सिपोराले थपिन्। विश्वप्रख्यात अन्तर्राष्ट्रिय खेलाडीहरूबाट पनि हामीले कसरी प्रस्तुत हुने भन्ने सिक्छौं। यो कला चलचित्रका साथै सौन्दर्य प्रतियोगितामा भाग लिएपछि आफूले अझ धेरै बुझ्ने मौका पाएको उनको भनाइ छ। समयको अभावका कारण अहिले खेल क्षेत्रमा त्यति ध्यान दिन नपाए पनि भविष्यमा कोच बनेर खेल क्षेत्रको विकासमा मद्दत गर्ने उनको लक्ष्य छ। शारीरिक तन्दुरुस्तीका लागि नियमित रूपमा व्यायाम गर्ने, जिम जाने गरेकी उनी खानेकुरामा भने बिन्दास छिन्। आफूलाई खान मन लागेको जस्तोसुकै कुरा उनी मजाले खान्छिन्, तर खानाको मात्रा मिल्नुपर्छ भन्ने उनको मान्यता छ। फुर्सदको समयमा घरमै बस्न रुचाउने सिपोरा बेडमा बसेर किताब पढ्न, टेलिभिजन हेर्न रुचाउँछिन्। कुनै सफल व्यक्तिको आत्मकथा र अरूले सिफारिस गरेको किताब बढी उनले पढ्ने गर्छिन्। उनी चलचित्र हेर्न पनि रुचि मान्दछिन्। पहिले चलचित्र हेर्दा केवल मनोरञ्जनका लागि मात्रै हेर्ने गरे पनि अहिले अभिनय, कथा प्रस्तुति लगायत अन्य प्राविधिक पक्षमा पनि ध्यान जाने गरेको उनको भनाइ छ।